पवित्र सङ्गतिमा उपस्थित हुनुभएका हाम्रो मण्डलीका पशुबा, एल्डरबा, हाम्रो डिकनबाहरू, हाम्रो कोयर टिम, जगन अग्रजहरू जति हुनुहुन्छ र उपस्थित हुनुभएका सबैजनामा प्रभु ख्रीष्टको नाममा ख्रीष्टीय वदन जय मसीह। सबैजना सन्चै आरामै छौँ। हामी आज बाइबल अध्ययनको बारेमा हामी केही कुराहरू सिक्नेछौँ। हामी कतिपटक बाइबल अध्ययन भनेर हामी बसेका हुन्छौँ, तर हाम्रो समय चाहिँ यत्तिकै वेस्ट गइरहेको हुन्छ, होइन? हामीले पढेका हुन्छौँ, तर पढेको कुराहरू हामी केही पनि बुझिरहेका हुँदैनौँ। त्यो भएर जब हामी बाइबल अध्ययन सम्बन्धी हामीले बुझ्यौँ भने अनि त्यहाँबाट हामीले बाइबलको एउटा रहस्यमय भेदहरू हामी पत्ता लगाउँदछौँ। मैले अध्ययन हामीले गरेका छौँ, यसले चाहिँ हामीलाई सीआईडी गुप्तचर हामीलाई बनाउँछ। हामी संसारको कुराको गुप्तचर होइन, संसारमा कसले के गरिरहेको छ त्यो पत्ता लगाउने होइन, कसले होइन कहाँ के गरिरहेको छ, तर हामी चाहिँ बाइबलभित्र के छ त त्यसलाई पत्ता लगाउने गुप्तचर हामी बन्दछौँ। यदि हामीले यसलाई राम्रोसँग ध्यान दिएर सिक्यौँ भने हामी त्यो गुप्तचर, बाइबलको रहस्यमय भेदहरू पत्ता लगाउने व्यक्ति हामी हुँदछौँ। तर हामीले लेखेर मात्रै कपीमा सीमित राख्यौँ भने, सिकेको कुराहरूलाई हामीले रिपिट गरेनौँ भने अनि फेरि हामीले त्यो मौका चाहिँ हुने छैन। र यसको निम्ति एउटा गुप्तचर अथवा सीआईडी भनेर जो हामी भन्दछौँ, त्यो सीआईडीले पनि यत्तिकै वो भर्ना भएर सिधै भेद खोज्न पत्ता लगाउने हिँड्ने हो र? होइन नि, होइन। उसको त्योभन्दा पहिला त उसलाई ट्रेनिङ हुन्छ नि, हो कि होइन? त्यो ट्रेनिङ पास गरिसकेपछि बल्ल ऊ भेद पत्ता लगाउन सक्ने हुँदछ। त्यसरी नै आज तपाईँ हामी पनि सिकिसकेपछि हामीले सिकेको कुरालाई अभ्यास गरिराख्नु पर्दछ। जब हामी अभ्यास गरिराख्दछौँ भने मात्रै बल्ल हामी त्यो सीआईडी अथवा त्यो गुप्तचर हामी बन्दछौँ, जुन गुप्तचर चाहिँ हामी बाइबलको भेद पत्ता लगाउने गुप्तचर हामी बन्दछौँ। संसारमा के भएको छ, संसारले के गरिरहेको छ त्यो होइन, तर बाइबलले हामीलाई के भनिरहेको छ, बाइबलले हामीलाई कसरी भनिरहेको छ, कुन निर्देशन गरिरहेको छ, त्यो कुराहरूको भेद पत्ता लगाउने व्यक्ति हामी हुँदछौँ। पवित्र धर्मशास्त्र भनेको के हो? एउटा गहिरो समुद्र हो नि त, होइन? यसभित्र के छ भनेर पत्ता लगाउनको लागि हामी माथि माथि तैरिँदै गयो भने भित्र गहिराइमा के छ थाहा हुन्छ? हुँदैन। भित्र गहिराइमा थाहा पाउनको लागि के गर्नुपर्छ? भित्र डुबेर जानुपर्दछ। त्यसरी नै हामीले बाइबलको भेद गहिराइमा, गुप्तमा रहेको कुरा पत्ता लगाउनको लागि गहिराइबाटै जानुपर्छ। जब गहिराइबाट हामी जान्छौँ भने मात्रै बल्ल पत्ता लगाउन सक्छौँ, होइन भने चाहिँ हामी माथि माथि मात्रै गयौँ भने, पौडी खेलेर हामी माथि माथि गयौँ भने त्यो गहिराइको कुराहरू हामीले पत्ता लगाउन सक्दैनौँ। त्यो भएर गहिराइबाट भएर जानुपर्दछ। हालेलुया।
हालेलुया।
त्यसैले आज हामी बाइबल अध्ययनको बारेमा हामी केही कुराहरू सिक्नेछौँ। हामी बाइबल अध्ययनमा है, बाइबल अध्ययन विशेष गरिकन यो बाइबल अध्ययनमा जानुभन्दा पहिला परमप्रभु परमेश्वरले मलाई जुन जिम्मा दिनुभयो, त्यसपछि मैले प्रभुसँग धेरै प्रार्थना गरेँ। अनि मैले प्रार्थना गर्दै गर्दा जसरी मैले प्रार्थना गरेँ अनि ती शब्दहरूलाई लिएर मैले एउटा छोटो भजन पनि बनाएको छु है। म यसमा जानुभन्दा पहिला म तपाईँहरूलाई चाहिँ त्यो भजन म सुनाउन चाहन्छु, अनि त्यसपछि यो भजनपछि हामी आजको यो क्लासमा जानेछौँ है। मैले धेरै भजनहरू लेखेको छु, कतिजनाले सुन्नुभएको छ, कतिजनाले सुन्नुभएको छैन। अनि एरेन्जर जितेन्द्र उराउ यहाँ हुनुहुन्छ। भाइले दुईटा भजन जस बाहिर पनि ल्याइदिनु भएको छ। तपाईँहरू कतिजनाले सुन्नु पनि भएको छ होला। यदि सुन्नु भएको छैन भने हाम्रो वरदान रेकर्डिङ स्टुडियो तपाईँहरूले युट्युबमा गएर सुन्न सक्नुहुनेछ। साथै मेरो आफ्नै मैले च्यानल पनि बनाएको छु, बगालको रक्षक रुबेन गौतम भनेर, तपाईँहरूले त्यहाँबाट पनि सुन्न सक्नुहुनेछ। कृष्णलाई चाहिँ म अगाडि बोलाउँछु, उहाँले मादलमा सहयोग गर्नुहुनेछ है। र उहाँले सुन्नु पनि भएको भजन छ, यदि आयो भने गाउन पनि सक्नुहुन्छ। अलिकति लामो जान्छ। मोसालाई जस्तै सिनै पर्वतमा मलाई बोलाउनु, तपाईँको व्यवस्था हे प्रभु मलाई दिनुहोस्। तपाईँको मानिसलाई तयार गराउन, स्वर्ग देशमा प्रवेश गराउन। तपाईँको मानिसलाई तयार गराउन, स्वर्ग देशमा प्रवेश गराउन। मिश्रबाट निस्की मरुभूमि हुँदै कनानको यात्रा छ। मिश्रबाट निस्की मरुभूमि हुँदै कनानको यात्रा छ। हित्ती यबूसी एमोरीलाई जिती कनान देशमा प्रवेश गर्नु छ। घुँडामा हो कि प्रशंसामा, घुँडामा हो कि प्रशंसामा, भन्नुहोस् प्रभु विजय केमा छ? भन्नुहोस् प्रभु विजय केमा छ? मोसालाई जस्तै सिनै पर्वतमा मलाई बोलाउनु, तपाईँको व्यवस्था हे प्रभु मलाई दिनुहोस्। तपाईँको मानिसलाई तयार गराउन, स्वर्ग देशमा प्रवेश गराउन। तपाईँको मानिसलाई तयार गराउन, स्वर्ग देशमा प्रवेश गराउन। फारोको सेना पछाडि अगाडि छ लाल समुद्र। फारोको सेना पछाडि अगाडि छ लाल समुद्र। मोसाको लौरोले हानौ कि नुहाको जहाज चढाइ गरौँ पार। मोसाको लौरोले हानौ कि नुहाको जहाज चढाइ गरौँ पार। मलाई आज्ञा दिनुहोस्, मलाई आज्ञा दिनुहोस्, तपाईँको जनलाई कसरी गरौँ पार? तपाईँको जनलाई कसरी गरौँ पार? मोसालाई जस्तै सिनै पर्वतमा मलाई बोलाउनु, तपाईँको व्यवस्था हे प्रभु मलाई दिनुहोस्। तपाईँको मानिसलाई तयार गराउन, स्वर्ग देशमा प्रवेश गराउन।
तपाईँको मानिसलाई तयार गराउन, स्वर्ग देशमा प्रवेश गराउन, स्वर्ग देशमा प्रवेश गराउन।